नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। अहिले जताततै एनसेलकै चर्चा छ। एनसेल अहिले जुन कम्पनी रहेको छ उसँग रहेको 80% सेयर टेलिया सोनेरासँग 2072 सालमा उसले खरिद गर्यो। यो 80% सेयर खरिद गरेर उसले चलाउँदै आएपछि अहिले ऊ अन्तिम निष्कर्षमा पुग्यो। आजिएटा कम्पनी जो रेनोल्ड होल्डिङ्सको नाममा उसले सेयर राखेको छ, त्यो कम्पनी अब नेपालमा नबस्ने, राजनीतिक अवस्था पनि अस्थिर भयो, यहाँ काम गर्ने वातावरण भएन भनेर उसले आफ्नो स्वामित्वमा रहेको 80% सेयर बिक्री गर्ने निर्णयमा पुग्यो र स्पेक्ट्रालाइट युके लिमिटेड भन्ने नेपाली गैर आवासीय नागरिक सतीशलाल आचार्यको नाममा रहेको कम्पनीसँग सेयर खरिद बिक्री गर्ने सम्झौता गरेको छ। सम्झौता मात्रै भएको छ, नामसारी भइसकेको अवस्था छैन। सम्पूर्ण नेपालको रजिस्ट्रार कार्यालय र दूरसञ्चार प्राधिकरणको कुरा अनुसार चाहिँ सबै अहिलेसम्मको आधिकारिक सेयर चाहिँ रेनोल होल्डिङ्सकै नाममा रहेको छ। अब यो खरिद बिक्रीको सम्झौता बाहिर आइसकेपछि यसले निकै ठुलो चर्चा पाएको छ कि 1.5 खर्बभन्दा बढीको कम्पनीलाई 6 अर्बमा बेचेर जाने जुन मनस्थितिमा कसरी पुग्यो, यो एउटा विवाद यहाँ निम्तिएको छ। र अब यो स्वत अबको 6 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउँदैछ, किनकि 2004मा 25 वर्षको लागि यो एनसेल कम्पनी इस्टाब्लिस भएको थियो र 25 वर्षसम्म चलाइसकेपछि स्वत यो कम्पनी आउँदै थियो नेपाल सरकारको स्वामित्वमा। अब के का लागि यो हुँदैछ, यति ठुलो घोटाला यहाँ हुँदैछ भनेपछि यसको मिलेमतोमा को को छन्, नेपाली राजनीतिक नेतृत्वहरू नै यसमा मुछिएका छन् कि भन्ने आशंका पनि यहाँ गरिरहेको छ। त्यसो त सरकारले विभिन्न समयमा अब दुईचोटिसम्म बैठक पनि बोलाइसकेको छ, सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक पनि बसिरहेको छ र यसमा सरकारको संलग्नता छैन है भनेर बारम्बार भनिरहेको अवस्था पनि सुन्न पाइन्छ। हिजो मात्रै नेकपा माओवादी केन्द्रका प्रवक्ताज्यू अग्निप्रसाद सापकोटा पूर्व सभामुखले पनि भन्नुभयो यसमा हाम्रो सहभागिता छैन, यो एकदम क्लियरी रूपमा चाहिँ हामी अगाडि बढ्छौँ, यसलाई चाहिँ निष्कर्षमा पुर्याउँछौँ भनिरहेको छ। हिजो दुईवटा समिति, अर्थ समिति र लेखा समितिको बैठक बस्यो, उसले पनि सरकारलाई के हो यो चाँडै चाहिँ यसलाई निष्कर्षमा पुर्याउनुपर्छ र यो सेयर खरिद बिक्री तुरन्त रोक्का गर्नुपर्छ भनिरहेको छ। यिनै सेरोफेरोमा केन्द्रित हुन्छ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ स्थायी कमिटी सदस्य नेकपा एमालेका नेता शेरबहादुर तामाङ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
यो एनसेल किन बारम्बार विवादमा आइरहन्छ? कहिले लाभकर नतिरेको विवाद, अब अहिले फेरि सेयर खरिद बिक्री विवाद, यो के हो? यो
हाम्रो चाहिँ नेपाल यो मुलुकमा मान्छेलाई यहीँका कानुन, यहीँका नेतृत्व सबै प्रयोग गरेर राष्ट्रभित्रका मान्छेले पनि ठग्ने, भ्रष्टाचार गर्ने, राष्ट्र बाहिरको पनि आएर नेपाललाई ठग्ने खालको परिस्थिति चाहिँ बन्यो। र यसमा राजनीतिक नेतृत्व र खास गरी तपाईँको चाहिँ राज्य सञ्चालक त्यो सबै तत्त्व होइन, त्यसका केही लिडरहरू संलग्न हुने खालको परिस्थिति बनेको छ। र तपाईँले ब्याकग्राउन्डमा बताइहाल्नुभयो, अब 6 वर्षपछि स्वतः नेपाल सरकारको हुँदैछ, त्यसैले लगानीमा अब शङ्कास्पद भयो। यो जुन ढङ्गले अब धन्नै 1.5 खर्बको चाहिँ सम्पत्ति
सम्पत्तिलाई 6 अर्बमा बेचिदिने,
कति तपाईँको चाहिँ 8 वर्ष अगाडि भनौँ न, 72 साल भने 8 वर्ष अगाडि किनेको, यति तल हुन्छ। 6 अर्बमा बेच्ने भने भए नेपाल टेलिकमले किनिहाल्थ्यो त, सरकारले किन्ने भयो नि त 6 अर्बमा। ल नेपाल टेलिकम
अर्को 20% सेयर होल्डिङ गरेर नेपाली कम्पनी उसैले किन्न सक्ने रहेछ नि।
त्यसो भएर तपाईँको चाहिँ त्यो त फेरि यो त सार्वजनिक प्रकृतिको सम्पत्ति हो होइन, कसैले कसैले व्यक्तिगत यसो घरमा घरायसी लेनदेन गरेर गरिने विषय त होइन यो।
स्वत सरकारलाई चाहिँ आउने होइन।
अनि यसमा एउटा शङ्का चाहिँ अब कहाँनिर उब्ज्यो भने यो नेपालीकै खेलाडीहरू छन्, त्यो सतीशलालजी बाहिर देखिने मोहरा भयो र यहीँका पैसाहरू त्यसमा अब चलखेल हुन्छ। 6 वर्षपछि नेपाल सरकारको हुँदैछ, त्यसैले त्यसको होल्ड अब नेपालकै केही मान्छेहरूले गर्न खोज्दैछन्। त्यसमा अब राजनीतिक नेतृत्व मुछिन्छ, मुछिएको छ, खुल्दै जानेछ। र अब 6 वर्षपछि नेपाल सरकारको हुने भए हुनाले अब यसमा नेपालकै मान्छेहरू, त्यो राजनीतिक नेतृत्वकै मान्छेहरू त्यसमा जोडिन्छन्। जोडे पछाडि के गर्दै गर्दै अब सरकारको नबनाएर अनेक फेरि त्यस्तै सस्तोमा किनबेच गर्ने, फेरि सरकारलाई ट्याक्स बुझाउने, फेरि रिन्यू गर्ने, यो खालको खेलमा लाग्ने उद्देश्यका साथ
यो कम्पनी स्वत नेपाल सरकारको स्वामित्वमा आउन नदिनका लागि नेपालकै राजनैतिक नेतृत्वहरू यसमा सक्रिय छ।
हो, नदिनका लागि हो, नेपालकै लगानी चाहिँ नेपालको राजनीतिक नेतृत्वको लगानीको शङ्का छ अब यसमा, किनभने यो कम्पनी त्यो देखिने पात्र मात्रै हो,
तपाईँको यो सतीशलाल आचार्य देखिने पात्र मात्रै हो। यो कम्पनी पनि जम्मा त्यो सेयर खरिद बिक्रीको सम्झौता हुन 2-3 अगाडि मात्रै दर्ता भयो।
त्यसको लागि मात्रै। त्यो त काहीँ न काहीँ गोप्य ठाउँमा काहीँ न काहीँ तपाईँको चाहिँ बन्द कोठाहरूमा बसेर प्लानिङ गरेर गरियो। र जुन कम्पनीले नेपालमाथि चार्ज लगायो नि, यहाँ लगानीको वातावरण भएन, राजनीतिक चाहिँ भयो भनेर जुन चाहले त्यो देशद्रोह हो,
आजिएटाको सिओजीले भन्नुभएछ त्यसमा
त्यो नेपालमाथिको द्रोह हो त्यो। यो अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लाग्ने विषय हो। यो आरोप लाउन पाइन्छ, नेपालमा बसे कमाउने, नेपाली जनताले तिरेको ट्याक्सबाट उसले कमाउने, अर्बौँ रुपियाँ कमाउने।
8 वर्षसम्म अर्बौं रुपियाँ लिएर जाने
उसले त भनौँ न 1 अर्ब 44 करोडमा किनेको सेयर 8 वर्षमा उसले चाहिँ नाफा गरिकन गयो होला नि त फेरि, होइन? अब त्यत्रो चाहिँ 1.5 अर्बको सेयर चाहिँ 1.5 अर्ब तिरेर 8 वर्ष अगाडि किन्छ, अनि 8 वर्षमा कति कमायो होला कि त्यो 1.5 अर्ब सबै माया मारेर ऊ 6 अर्बमा बेच्न तयार हुने भने त बिचमा कति कमायो होला त त्यसले? भनेपछि नेपाल राष्ट्रै चुसेर कमाउने, नेपालको कानुन टेकेर फेरि हामीले तिमीलाई अनुमति नै छैन भनेर नदिया थियो भने कति 61 सालतिर अनुमति दिए जस्तो लाग्छ। नेपाल टेलिकमले चलाउँछ, नेपालमा अरू कुनै विदेशी अर्थात् तपाईँको चाहिँ कुनै एउटा प्राइभेट चाहिँ टेलिकम चाहिँ होइन चाहिँदैन, हाम्रो एउटै टेलिकमले काम दिन्छ भने भए त्यो सबै कमाइ धमाइ त नेपालकै टेलिकमले गर्थ्यो होला, नेपालको टेलिकमले गरेको पैसा त नेपालकै खातामा आउँथ्यो होला, यहीँ रहन्थ्यो होला, व्यक्तिले कमाएर बाहिरको मान्छेले कमाएर बाहिर त जाने होइन।
यहीँ रहन्थ्यो, लिएर जान सक्दैन थियो।
त्यसैले नेपालमा लगानीको वातावरण बिग्रिने गरी नेपालमा वातावरण त्यो ढङ्गले जुन आरोप लगायो नि, यो त तपाईँको चाहिँ यो मैले भने नि देशभित्र हो भने त यो देशद्रोहको मुद्दा लगाएर अब उसलाई अब गर्नुपर्छ
त्यो आवाज आएको छ। हिजो लेखा समितिमा उठ्यो भने स्वर्णिम वाग्लेजीले यही कुरा बोल्नु भएको थियो, मैले पनि सुनेको थिएँ कि अब उहाँको त्यो जुन बोली छ त्यो बोलीका लागि यहाँ झिकाउनु पर्यो, स्पष्टीकरण सोध्नु पर्यो, त्यो जरुरी छ।
हो। एकदमै एकदमै यो त तपाईँको चाहिँ नेपाल राष्ट्रमाथि यति ठुलो घात गर्न मिल्दैन के, किनभने नेपाल राष्ट्रमा बसेर नेपाल राष्ट्रबाट कमाएको छ नि, उसको दायित्व हुँदैन यो मुलुकप्रति।
त्यसो भए हामी लगानी सम्मेलनको कुरा गरिरहेछौँ, उसले भएको एउटा कम्पनीले के भन्छ विश्वमा, झिक्छु किनकि यो देशमा वातावरण छैन, राजनैतिक स्टेबिलिटी छैन भनिदिन्छ उसले।
ऊ झिक्छु भन्छ अनि वातावरण छैन भन्छ।
अनि हामी कसरी,
अनि ऊ त्यो तपाईँको चाहिँ यहाँको चाहिँ होइन बिक्री लाभकर भनौँ न, त्यो चाहिँ 25% छ जस्तो लाग्छ सरकारको, त्यो छल्ने उद्देश्यले ऊ अर्को धन्दा गर्छ अनि दोष लगाउँछ राष्ट्रलाई या यो मुलुकको राजनीतिक व्यवस्थालाई।
यो गम्भीर अपराधै हो। त्यसो भए
अपराध हो यो त तपाईँको चाहिँ निकै ठुलो अपराध हो, यस्तो अपराध गर्न मिल्दैन।
सरकारले के गर्ने त? अब सरकारले के गर्नुपर्छ? अब हामी अलिकति अगाडि बढौँ।
अब सरकार त मैले भनिहालेँ, सरकारमा संलग्नै पार्टीका दलका केही नेताहरू खुल्छन् छन्, किनभने यत्रो कारोबार त्यो तपाईँको चाहिँ यहाँको कुनै आड नभइकन हुनै सक्दैन।
अब यो विवाद यसमा छन्,
र म त अझ पनि के भनिरहेको छु, खुल्छ, पछि खुल्छ, किनभने जुन कम्पनी अब यो त अरबौँको कम्पनी भयो, यो कम्पनी अब कुनै बेला केही समयपछि नै नेपाल सरकारको हुनेवाला छ। अनि नेपाल सरकारको हुने भन्दा केही मान्छेहरूले होल्ड गर्छ, बिस्तारै के कानुन संशोधन गर्छ। त्यहाँ जस्तो दुईटा कानुनको चाहिँ कुरा आयो नि, एउटा कुन कानुनको चाहिँ लगानी सम्बन्धी दफा 19 को चाहिँ के चाहिँ उल्लेख भएको छ, त्यो बाजिने कानुन किन राखे हेर्नु पर्दैन?
त्यो छिद्रहरू प्रयोग गरिरहेछ नि।
त्यो छिद्रहरू चाहिँ किन राखेको? सरकारमा बस्नेहरूले त्यो कानुनहरू छिद्र भोलि प्रयोग हुनसक्छ भन्ने कुरा हेर्नु पर्दैन? अनि एउटा कानुन अर्को कानुन बाजिने हुन्छ,
बाजिने कानुनलाई त संशोधन गर्नु पर्यो, मिलाउनु पर्यो।
सँगै मिलाउनु पर्दैन? अनि त्यस पछाडि त्यो टिकाइराख्ने, अनि त्यस पछाडि त्यो बन्द कोठामै बसेर छलफल भयो, यो कानुनको यो दफा टेकेर। अब मलाई लाग्छ यो त तपाईँको चाहिँ धेरै ठुलो सेटिङ हो र तपाईँको चाहिँ त्यहाँ बसेर यो कानुनको यो दफा टेकेर यसरी जान सकिन्छ, गो अहेड
हामीले जतिसुकै आजिएटालाई दोष दिए पनि यहाँ हाम्रै भित्रका व्यक्तिहरूको चलखेलका कारण मात्रै यो सम्भव भएको हो।
हो, किनभने नेपालको होइन शङ्का छ नि, नत्र तपाईँको चाहिँ यत्रो कारोबारको कुरा हुँदाखेरि थाहा छैन भन्न मिल्छ, हामीलाई जानकारी नभइकन भयो भन्न मिल्छ, भन्न मिल्छ।
त्यसमा दूरसञ्चार प्राधिकरण पनि शङ्कास्पद घेरामा छ, जानकारी नै छैन। पछि थाहा भएपछि पत्र पठाइयो, उसको आधिकारिक वेबसाइटमा हामीले बिक्री खरिद बिक्रीको सम्झौता आएपछि
त्यो नेपालभित्र के हुन्छ कस्तो हुन्छ थाहा छैन भन्नेले तुरुन्तै
हात झिक्दै भयो।
त्यो कुर्सीमा बस्ने अधिकारै छैन उसलाई। जब थाहा छैन भन्छ नि नेपाल राज्यले, जस्तो अस्ति नै भन्यो नि त्यही संसद एकजना लक्ष्मी कोइरीको सन्दर्भमा हामीले फेला परेन के भन्दै केपी ओलीले देखाइदिनु पर्यो भन्दै अनि त्यस पछाडि संसदमा बोल्या देखेँ के। अनि राज्य त्यस्तो हुन्छ, आफ्नो यो सिमानाभित्र के हुँदैछ त्यो त सबै कुरा मलाई थाहा छ भन्नुपर्छ क्या, राज्यले थाहा नभए पनि।
म खोज्दैछु भन्नु पर्यो, प्रतिबद्धता त जनाउनु पर्यो नि त।
म उसको जानकारीमा हुन्छ नि त यो नेपाल सिमानाभित्र त त्यो राज्यको जानकारीमा हुन्छ। राज्यको जानकारी बेगर यो सिमाना छ भनेर राज्यले बोल्छ भने त्यो फेलियर हो, त्यो व्यक्ति अयोग्य हो, ऊ त्यहाँ कुर्सीमा बस्न लायक हुँदैन।
भनेपछि सरकार र दूरसञ्चार प्राधिकरण यी दुइटैको मिलेमतो बेगर यो सम्भव भयो भन्ने तपाईँलाई लाग्दैन?
यस या एकदमै एकदमै यति ठुलो अरबौँको चाहिँ तपाईँको चाहिँ खेल अब यो खुल्दै जान्छ बिस्तारै, किनभने यो त्यतिकै पचाउन त कहाँ दिइन्छ र होइन। नेपाली जनता छन्, हेरिरहेका छन् होइन, अब सबै मान्छेहरू छन्।
यति थोरै भ्यालुएसन किन गरियो होला? लाभकरतिर त थोरै 3-4% कममा बेच्दा पनि घाटा देखाएपछि त लाभकरबाट त छुट पाइने रहेछ।
त्यसैले त तपाईँको चाहिँ अब भनौँ न गाउँतिर अहिले कुनै दुनु भैँसी किन्नु पऱ्यो भने 1 लाखभन्दा बढी नै जान्छ। तपाईँको चाहिँ दुनु भैँसी किन्यो 1 लाखमा, अनि केही महिना पछाडि 4,000मा लैजा। किनभने 1 अरब 44 करोडमा किनेको चिज 8 वर्ष पछाडि ऊ चाहिँ 6 अरबमा बेच्छ भनेपछि।
तर तपाईँले अघि भने जस्तो शङ्का गर्ने ठाउँ किन छ भने यति होल्डिङ्सले सबै जिम्मेवारी चाहिँ यो सतीश लालको कम्पनीलाई छोडेको रहेनछ। उसले डिभिडेन्ड खाइरहने 29सम्म, जबसम्म यो नेपाल सरकारको स्वामित्वमा आउँदैन तबसम्म उसले आफ्ना जुन अधिकारहरूलाई त्यहाँ सीमित मात्रै राखेको हो, त अधिकार छ उसको।
होइन, त्यसैले त यसको हो जति पनि तपाईँको चाहिँ यस सम्बन्धी अब खरिद बिक्री सम्बन्धी जुन सम्झौताको त्यो सबै प्रकृति हेर्दाखेरि ती त भयो नि शङ्कास्पद। एउटा कुरा तपाईँको चाहिँ अब त्यो कम्पनी चाहिँ अब भर्खर दर्ता भएको कम्पनी देखिन्छ होइन, कति त्यही $1मा त्यो कम्पनी चाहिँ अब तपाईँको चाहिँ त्यत्रो सेयर खरिद गर्न सक्ने हैसियतको हुँदो रहेछ।
नभए त कम्पनी बेचिसकेपछि उसलाई यसको स्वामित्व
अनि त्यस पछाडि तपाईँको चाहिँ फेरि पनि स्वामित्व जम्मा जम्मी चलखेल अब व्यक्ति खुल्नेछ। सरकारमा रहेका दलका लिडरहरू, केही लिडरहरू 6 वर्ष पछाडि नेपाल सरकारको स्वतः स्वामित्व नगर्नको लागि गरियो।
लागि परेका छन्। त्यति हो निष्कर्ष, त्यहाँभन्दा बेगर केही होइन।
यही हो। र त्यो हो यो बेच्दाखेरिको लाभकर पनि छल्ने भयो।
सतीशलाल आचार्य देखाउने एउटा पात्र हुन्,
त्यो बेच्दाखेरिको जुन बिक्री कर होइन, यस्तो बिक्री तपाईँको चाहिँ त्यही त घाटामा, त्यही त मैले भने अब बस जस्तो यस्तो हुन्छ।
त्यो त अब घाटामा बेचेपछि लाभ कर भन्ने नै भएन त्यसमा। घाटामा बेचेपछि के?
सामान्य पनि गाउँमा पनि जस्तो भनौँ न, अथवा सामान्य कुनै चिज मैले अघि नै भैँसीको उदाहरण दिएँ नि, किन्दा 1 लाखमा किन्यो, अनि केही महिनापछि अब 2-3 हजारमा लैजा भन्ने, अब मतलब यस्तो हुँदैन के।
तर हामीले पनि त एउटा घर जग्गा के
र फेरि कुनै पनि सम्पत्ति सम्बन्धी निर्णय चाहिँ राज्यको निगरानीमै हुन्छ। जस्तो तपाईँको निजी सम्पत्ति घर जग्गा पनि तपाईँले निजी सम्पत्ति मानेको छ नि त राष्ट्रले, होइन, तपाईँलाई लाल पूर्जा दिन्छ। त्यो जग्गा तपाईँले तपाईँको छोराछोरी वा कसैलाई के भन्छ हामी बकस पत्र दिन्छौँ नि। बकस भने तिमीले सेवा गरे बापत दिया हो नि, सेवा गरे बापत दिए पछाडि त दियो नि त, त्यो सित्तै हुनुपर्ने नि।
त्यहाँ पनि त ट्याक्स लिन्छ सरकारले।
त त्यहाँ पनि त सरकारले ट्याक्स लिन्छ, त्यसको मूल्याङ्कन गर्छ, त्यसको मूल्याङ्कन गरेर यति ट्याक्स बुझाऊ,
किन बेचै हुँदा पनि त हामीले पहिला किनेको भन्दा घटाएर थैली घटाउन दिन्छ र उसले दिँदैन नि।
घटाएर दिँदैन।
उसले नभए त उसले नगरपालिकाको आफ्नै नियम छ, यति आनाको प्रति आना यति प्रति रोपनी यतिभन्दा घटाउन नपाउने तोकिदिएको छ त,
यो त सामान्य नियम हो नि। हो हो, उसले त्यहाँ मूल्य तोकिदिएको छ भने तपाईँको निजी सम्पत्ति बेच्न त तपाईँको सरकारले ट्याक्सको लागि चाहिँ एउटा निश्चित मूल्य तोकिदिएको छ। तपाईँले सित्तैमा ल मैले बकस गर्ने मेरो सन्तानलाई भन्दा त तपाईँले त्यहाँ ट्याक्स दिनु परिरहेको छ।
भन्दा त ट्याक्स तिर्नुपर्छ।
अनि यत्रो सार्वजनिक प्रकृतिको सम्पत्तिको तपाईँको चाहिँ किनबेच हुँदाखेरि अनि त्यसपछि मैले बेच्न पाएँ, मेरो निजी हो भन्न पाइन्छ?
त्यसो अब के हुन्छ त? अब उनीहरूको सम्झौता भइसकेको छ दुईटा कम्पनी बिचको। अब यहाँ हाम्रो समितिले चाहिँ नि तुरुन्त रोक्नुहोस् यसलाई भनेको छ। अब सेयर त उसकै नाममा छ अहिलेसम्म, अब नामसारी गर्नको लागि त
अब यस्तो हुन्छ, के हुन्छ भने यो भित्र गोप्य रूपमै भएको हुनाले र सरकारमै संलग्न मान्छेहरूको संलग्नता अब यो खुल्दै जान्छ। र तर पनि के होला भने यो नेपालको चाहिँ कस्तो छ भने केही समय यो चर्चा चलिरहन्छ, हल्लाखल्ला भइरहन्छ, 6 वर्षसम्म यस्तै यस्तै भइरहन्छ।
अनि 6 वर्षसम्म जति बेला नेपालको स्वत हुने बेला हुन्छ त्यति बेलासम्म कुनै न कुनै विधि मिलाएर प्रकृति मिलाएर फेरि राज्यलाई ल यति बुझायो भन्ने हिसाबले फेरि रिन्यू गर्ने केही न केही कानुन होइन।
तपाईँलाई केही शङ्का लागेको छ? तपाईँले बारम्बार सरकारकै सँग भन्नुभयो, सरकारमा रहेका यिनै राजनीतिक गठबन्धन यिनै हुन्, के लाग्छ तपाईँलाई?
यो त तपाईँ लगानी त अरू धेरै होइन।
यसो शङ्का लागेको छ तपाईँलाई?
यो राज्यको चाहिँ सम्पत्ति अब छ, मतलब राज्यमा हुन नदिन, मुलुकको चाहिँ जस्तो भनौँ न यो चाहिँ अब नेपाल
प्रधानमन्त्रीजी त फेरि बारम्बार लागिरहनु भएको छ त, उहाँको गठबन्धनको शीर्ष नेताहरूको बैठक बसिरहेछ, यो यसलाई हामी तुरुन्तै चाहिँ
अब म यो त अब मतलब बढी अब बाहिर प्रचार आए पछाडि अब देखिनु पर्यो नि त, यसो अगाडि अब मैले होइन भनेर देखिनु पर्यो होला, त्यस्तो केही होला। त्यसैले अहिले भर्खरै तपाईँको तुरुन्तै अब एकदमै यस्तो भयो छानबिन गरिहाल्ला, अब हतकडी लगाइहाल्ला, यस्तो ठाउँमा त नपुग्ला। त्यसैले राज्यको एउटा तहमा जिम्मेवार ठाउँमा बसेका मान्छेहरूको मिलोमतो भइसके पछाडि यो फेरि सल्टाउँछ।
यो एउटा समिति गठन गर्ने भन्ने कुरा आएको छ नि, त्यसले केही मद्दत पुग्छ?
यस्तो अब विषयहरू त बाहिर आएकै छन्। बिचमा अब एनसेलले जुन लाभकर नबुझाएको सम्बन्धी पनि धेरै चर्चा भयो, अन्तिममा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मध्यस्थसम्म पनि पुगेको स्थिति देखिन्छ।
पुग्यो,
त्यसो हुँदाखेरि उसले पछि तिर्नै पर्ने स्थिति पनि देखियो होइन, अदालत समेत मिसिएको देखिएको थियो त्यति बेला, हाललाई नतिर्नु नतिराउनु जस्ता चाहिँ होइन आदेशहरू अदालतबाट अहिले सर्वोच्चतिरै हुनुहुन्छ, त्यही फैसला गर्ने न्यायाधीशहरू पनि हुनुहुन्छ होइन। मैले भन्दाखेरि अब आरोप ला जस्तो होला, तर पछि त उसले तिर्नु पर्यो नि। अब उसले तिर्नु नपर्ने गरी चाहिँ तपाईँको फैसला गर्ने र पछि तिर्नै पर्ने स्थिति बन्दाखेरि त त्यो त तपाईँको चाहिँ नैतिक हिसाबले त त्यो फैसला गर्ने जीवहरू पनि होइन अब सोच्नु पर्यो नि, त्यो त तपाईँको चाहिँ होइन होइन त्यो त्यसैले त त्यही भएर त हाम्रो न्याय प्रणालीमा काहीँ डिफेक्ट छ।
सोच्नुपर्ने हो अब, तर त्यसलाई कानुनले त समात्दैन, फैसलाको हिसाबले कसैलाई आरोप लगाइहाल्न त मिल्दैन।
किनभने गलतै फैसला गरे पनि मैले गर्दै पछाडि गरेँ, मैले त्यो तत्कालीन परिस्थितिमा मेरो मतलब मेरो न्यायको आँखाले हेर्दा मैले यही देखेँ, मैले फैसला गरेँ। यदि मैले गरेको फैसला चित्त बुझेन भने जाउँ त माथिल्लो अदालत छँदैछ भन्ने
त्यसो फटाफट अब बाहिर आउँछन्, त्यसो भए हामी जनताले थाहा पाउने गरी आउँछन्,
आउँछ, जनताले थाहा पाउने गरी आउँछ। अब चाहिँ नेपालको वातावरण चाहिँ यस्तो छ कि कसैले बन्द कोठाभित्र योजना बनाएर लुकेर चपाउला भन्ने स्थिति चाहिँ अब चाहिँ छैन। र जुन आरोप लगाएको छ नेपाल राष्ट्रमाथि, यसको गम्भीर तपाईँको चाहिँ मुद्दाको प्रक्रियामा अगाडि चाहिँ क्षति हुन्छ नि।
त्यसले त हाम्रो ठुलो क्षति हुनेवाला छ नि।
किनभने एउटा राष्ट्रप्रति फेरि एउटा दायित्व हुन्छ नि त, जस्तो जुन ठाउँमा बसेर उसले कमायो खायो त्यही ठाउँलाई चाहिँ अनि गाली गरेर हिँड्न पाइन्छ, त्यही ठाउँलाई चाहिँ यो खराब ठाउँ रहेछ भन्न पाइन्छ। खराब भए यहाँ लगानी गरेर कमाउने ठाउँ त अब यही ठाउँले दियो नि, यहीँको कानुनले दिया होइन।
हामीले तुरुन्तै स्पष्टीकरण सोध्ने, के कारबाही अगाडि बढाउने हो, सरकारले त्यो कदम
हो जानुपर्छ, जानुपर्छ, यो त सरकारले जानुपर्छ, तर अब जान सक्ने हैसियतमा छैन जस्तो लाग्छ, किनभने त्यसैबाट पालित पोषितहरू पनि हुन सक्छन् साथीहरू।
अब के गर्ने त? अब तपाईँको सुझाव पनि दिनुहोस् न, अब यसरी अगाडि बढ्नुहोस् भनेर सरकारले के गर्ने, प्राधिकरणले के गर्ने, दोस्रो
होइन, तत्काल अब यसका सबै प्रक्रियाहरू अब रोक्नै पर्छ, रोक्नुपर्छ।
रोक्ने।
अब त्यस पछाडि त्यसको छानबिन, खास गरी नेपालमा चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय कानुनमा पनि तपाईँको चाहिँ सही गरेका छौँ। कस्तो भने हामी नेपालमा चाहिँ कुनै पनि भनौँ न कालो धन तपाईँको चाहिँ हामीले नेपालमा प्रयोग गर्ने नगर्ने सम्बन्धी अन्तर्राष्ट्रिय एउटा कानुनमा हामीले सही गरेका छौँ। त्यसैले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन बनाएका छौँ। त्यो ऐनले के भन्छ भने अब त्यो लगानीकर्ताहरूको बारेमा पनि होइन, उसको पनि छानबिन गर्नु पर्यो नि त, उसको पनि छानबिन गर्नु पर्यो। किनभने नेपाल राष्ट्रमा कारोबार गर्ने भएको हुनाले नेपाल राष्ट्र बेगर बाहिर बाहिर सबै कारोबार हुन्छ भन्ने कुरा त्यो स्थापित हुन सक्दैन, हुनै सक्दैन,
त्यसमा त अब यसका सबै स्टेक होल्डरहरू सतीश लालजीलाई, त्यसै गरी टेलिया सोनियराको चाहिँ सिओजीलाई सबैलाई एकै ठाउँमा राखेर हामीले त्यो प्रक्रिया अगाडि बढाउन सक्छौँ भने
जानु पर्यो नि। यो त तपाईँको चाहिँ
तपाईँले के का लागि किन्नुभयो? अब त्यो हदसम्मको छानबिन नगरी त बाहिर आउनेवाला छैन।
आउँदैन, आउँदैन। त्यसैले त त्यो त जानै पर्छ, त्यो छानबिन प्रक्रिया त त्यहाँसम्म पुग्नै पर्छ। किन
तपाईँले किन यति सस्तोमा बेच्नुभयो, हाम्रो देशलाई किन आरोप लगाउनु भयो, हामीलाई जवाब चाहियो भन्दै हामीले त एउटा बृहत रूपमा अगाडि बढ्नुपर्ने स्थिति छ नि त।
हो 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 जानुपर्छ। यो यसरी गएन भने मान्छे फेरि अरू कुनै ठाउँमा लगानी गर्न आउने अनि फेरि कमाउने कमाउने अनि त्यस पछाडि फेरि पिच्च नेपाललाई थुकिराख्ने अनि हिँड्ने, त्यो गर्न पाइँदैन।
डटेर सरकार अगाडि बढ्नु पर्यो,
पर्यो नि, ठिक छ नि त। तपाईँको चाहिँ कुनै अन्तर्राष्ट्रिय लगानीकर्ता आएन भने आएन।
सम्भावना
नेपालको जस्तो टेलिकम क्षेत्रमा एनसेल आयो होइन, के सुरुमा मेरो मोबाइल के हुँदै आयो, पछि एनसेल नामाकरण गर्यो, आयो होइन, कारोबार यहीँ गर्यो, यहीँका नेपाली जनतालाई सेवा बेच्यो, नेपाली जनताले त्यही एनसेलको चाहिँ डाटा किन्यो, त्यही एनसेलको सिम कार्ड लियो, एनसेलको डाटा किन्यो, टिकटक चलायो, फेसबुक चलायो, कमाइ उसैले दियो, कमाउनु उसैले दियो, डाटा उसैले चाहिँ, राज्यले चाहिँ तिम्रो यो बेचे बापत यो कर हुन्छ है, राज्यको त कानुन छ नि त, त्यो कानुनमा टेकेर उसले यहाँ कम्पनी बनायो, दर्ता गर्यो, चलायो, अगाडि बढ्यो। अनि त्यही कम्पनी अनि बाहिर बाहिर $1 एक कम्पनी खोल्दै अनि त्यसपछि बाहिर बाहिर सेयर कारोबार हुन्छ, सम्झौता हुन्छ,
सम्झौता गरेर। अब तपाईँकै कुराले हेर्ने हो भने सरकारकै संलग्नता, शीर्ष तहको संलग्नता भएपछि आफैका लागि आफैले चाहिँ नि बन्चरो हान्ने काम कसरी गर्ला नि त? त्यसो भए
पचाउन सकिन्छ भन्ने आँट होला। र मैले अघि नै भने पचाउन चाहिँ सक्दैन, अब पचाउन सक्दैन।
हेरौँ, त्यसो भए अब हेर्दै जाउँ त्यसो भए होइन, त्यहाँभन्दा विकल्प केही छैन, सक्दैन
र नेपाल राष्ट्र यति धेरै जागरुक छ कि अब कसैले यो तलमाथि गरेर पचाउला, बन्द कोठामा सल्लाह गरेर पचाउला, नेपालको यो कानुन यहाँनिर चाहिँ छिद्र रहेछ, यहीँबाट पस साथी हो भनेर चाहिँ पचाउला भन्ने स्थिति चाहिँ छैन।
छैन। अहिले जसले सरकार हाँकिरहेका छन् र गठबन्धनका शीर्ष नेताहरूले यसलाई उचित निष्कर्षमा पुर्याउनको लागि काम गर्नै पर्छ,
पर्छ नि देशप्रतिको यदि जिम्मेवारी हो भने।
गर्छन् भन्ने विश्वास चाहिँ तपाईँको कति?
अब तपाईँको चाहिँ ठिक छ, यसको कारोबारको कुरामा अब उहाँहरूको आफ्नो सम्झौता होला। मैले भने राज्यले एउटा निश्चित जस्तो टेलिकमको ल भनौँ न तपाईँको चाहिँ त्यसको खास गरी अब फेरि पनि रिनुको लागि होइन एउटा शीर्षक तोक दिएको छ, होइन एउटा मूल्य तोक दिएको छ। जसरी अघि जग्गा, सम्पत्ति, घर किनबेच गर्दाखेरि त्यो चाहिँ पुरानो मूल्यभन्दा नघटिकन, नत्र भने मैले कसैले चाहिँ 5 करोडमा एउटा घर किन्यो, पछि अर्कोलाई चाहिँ मैले 50 लाखमा बेच्यो भन्न राज्यले दिन्छ र दिँदैन नि, होइन?
दिँदैन।
त्यसो भएको कारण हो मिलेन।
त्यो त पुरानो थैलीभन्दा घट्न मिलेन नि त।
त्यसो भएको कारणले तपाईँको चाहिँ यो चाहिँ टेलिकमसँग अथवा कुनै पनि सम्पत्तिसँगको कतिपय कानुनहरू संशोधन गर्नुपर्छ भने कानुन संशोधनतिर पनि जानुपर्छ।
सरकारले त्यसलाई हेर्नु पर्यो। अब अर्को विषय थोरै रूपमा जोडौँ, तपाईँहरूको अभियान चलिरहेको छ समृद्धिको सङ्कल्प यात्रा भनेर। यो यात्रा चुनावी यात्रा जस्तो भयो भनिरहेछन् नि, तपाईँलाई पनि त्यस्तै लागेको छ?
हामी चाहिँ एउटा यस्तो ठाउँमा पुग्यौँ, नेकपा एमाले तुलनात्मक रूपमा हामी जहिले जहिले सरकारमा छौँ, केही गरेका छौँ। यद्यपि यस्तै विभिन्न घोटाला हुँदै अरबौँ रुपियाँ तलमाथि हुने आफ्नो ठाउँमा छ, मुलुकमा भइरहेको पनि छ, जसले गर्दा राज्यमा कर नउठ्ने कारणले अब विकास निर्माणको काममा बाधा पुग्ने, अब अरबौँ रुपियाँ यसै गरी कर छली गर्दै अब हिँड्ने स्थिति त बन्दो रहेछ नि त। तपाईँको चाहिँ पहिला त्यही एनसेलले चाहिँ करिब करिब 43 अर्ब जतिको चाहिँ होइन कर धन्नै धन्नै छल्नै खोजेको थियो त, छल्नै खोजेको थियो त।
छल्नै खोजेको थियो,
भनेपछि अब पछि एउटा सेटलमेन्ट त भयो। अब त्यो त नआउन साथ त्यस्ता कर छली त तपाईँ एनसेलभन्दा ठुला कर छली अरू छन्, फेरि तपाईँको यो खोजी निक्लिन्छन्।
कति छन्
या ठुला घरानिया भन्ने, ठुला व्यवसायी भन्ने साथीहरू अब धेरै चोखा छैनन् होइन। नेपालका नम्बर 1 नम्बर 2 भन्नेहरूको पनि अब खोज्दै जाने छान्यो भने धेरै कुरा निस्किन्छ।
छानबिन गऱ्यो भने निस्किन्छ।
अरबौँ रुपियाँ चाहिँ तलमाथि भएको छ। त्यो चिज चाहिँ तपाईँको चाहिँ मुलुकको राज्य कोषमा नआएपछि अनि बजेट हुँदैन, बजेट नआएपछि बाटो बन्दैन, पुल बन्दैन, होइन? अब कुनै विकासका अरू गतिविधिहरू बढ्दैनन्, ठप्प हुन्छ। यस्तो स्थितिमा अस्ति भर्खर यो दसैँको ठिक्क अगाडि दसैँ पेस्की अथवा दसैँ खर्च पनि खुवाउनलाई कर्मचारीलाई समस्या भयो। करिब 97 अरब जति राज्यले आन्तरिक ऋण उठाएर तलब खुवायो। स्थिति यस्तो छ। तर पनि जहिले जहिले एमाले सरकारमा छौँ, हामीले केही न केही सुरुवात गऱ्यौँ, केही न केही अगाडि बढायौँ, केही न केही सम्पन्न गऱ्यौँ। त्यसैले मध्यपहाडी पुष्पलाल लोकमार्गको कुरा पनि हामीले लगभग 65 साल फागुनतिर निर्णय गरेको जस्तो लाग्छ, एमालेकै सरकार हुँदाखेरि। त्यो निर्णय चाहिँ तपाईँको चाहिँ पछि यो बाटोहरू अगाडि बढ्यो र नेपाल राष्ट्रको मध्य पहाड क्षेत्रमा यति बाटो बनिसक्दाखेरि त यसले त ठुलो एउटा चाहिँ चेन्ज ल्याउँछ नि, आर्थिक गतिविधि हुन्छ। यद्यपि हाम्रो ग्रामीण उत्पादन सहरमा आउने वातावरण अहिले पनि बनेको छैन, सडकले बनेपछि बन्ला। तर अब अलिकति ग्रामीण क्षेत्र चाहिँ फेरि सहरको हुँदै विदेशी सामानको दोहनको क्षेत्र बनेको छ।
ठिक छ, त्यो एउटा राम्रो प्रोजेक्ट थियो, त्यो अगाडि बढेको छ, सम्पन्न हुन समयलाई।
भने त्यसो भएर मैले चाहिँ के भने यो सबै चिज हो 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 एमाले चाहिँ किन भन्दा हामी चाहिँ सरकार मतलब यो सबै प्रक्रियाहरूमा हामीले जति निर्णयहरू गरेका छौँ, यी चिजहरूबाट जनतालाई एक खालको चाहिँ जागरुक पनि बनाऊ।
मैले यति मात्र एमाले अहिले यो उचित समयमा यो यात्रा गरेको हो कि होइन, यो यसको जुन
उत्पादन यहीँ गरौँ भन्ने कुराको एउटा सन्देश पनि दिउँ र त्यसको लागि राज्यले गरेको यी कुराहरू हुन्। हिजो हामी हुँदाखेरि गऱ्यौँ, यद्यपि राज्य अविच्छिन्न होला, त्यसो हुँदा पनि अब हामीले जुन सुरुवात गऱ्यौँ आज यो ठाउँमा पुगेको छ र त्यसो हुँदा जनतालाई सचेत गराउने नै एउटा कुरा हो।
यसको ठोस अर्थ चाहिँ के हो? ठोस अर्थ चाहिँ के हो?
त्यसैले तपाईँको चाहिँ स्थानीय सम्बन्धको कुरालाई हामीले यसमा फोकस गऱ्यौँ। अनि त्यसो हुँदा उनले हो जनतासँग जोड्नै पर्छ।
जनतासँग जोडिने प्रक्रियाको एउटा ऊ मात्रै हो यसको।
न जनता चाहिँ तपाईँको चाहिँ नेसनल कुरासँग जनता जोडिएन भने हामी मुलुकले प्रगति गर्न सक्दैन, किनभने जनता, राष्ट्र र नेतृत्वकर्ताको एउटा संयुक्त जोड नै हो नि मुलुक त, त्यहीँबाट मुलुक बन्ने हो। त्यसले जनता तल काममा नलाग्ने, सबै पासपोर्ट बनाउँदै बाहिर निस्किने, यो मुलुकमा केही हुँदैन भन्दै गाली गर्ने, उही त्यही एनसेल जस्ता प्रकरणहरू आउने, त्यसपछि मान्छे फ्रस्ट्रेट हुने, त्यो स्थितिभन्दा मुलुकमा केही हुन्छ है, हामी बनाउँछौँ, हामी गर्छौँ भन्ने एउटा सन्देश नेकपा एमाले दिन खोजेको हो र हामी गर्छौँ पनि। फेरि मैले भने अहिलेसम्म एमाले सरकारमा अहिले भर्खरै हामीले भोटको कुरा गरेका छैनौँ, हामीले भोटको कुरा गरेका छैनौँ, होइन होइन, त्यस्तो छैन।
84लाई भोट माग्दै हिँड्ने हो कि होइन, त्यति कुरा बताउनु। इन्डाइरेक्टली तपाईँहरू भोट माग्दै हिँड्या भन्छन् क्या,
हामी वास्तवमा किन 84 आउन अझै टाइम बाँकी छ, हामी त्यसैले अहिले चुनावी अभियान पनि होइन, होइन होइन होइन, मध्यावधितर्फ हाम्रो सोचाइ छैन है, किन ओली पार्टी अध्यक्षले पनि त्यसरी मध्यावधितर्फको सङ्केत उहाँले गर्नुभएको छैन र गर्नु पनि हुन्न, किनभने अहिलेको यो परिस्थितिमा यो मुलुकको आर्थिक अवस्थाको यो झर्झर अवस्थामा फेरि अर्को अरबौँ रुपियाँ चाहिँ खर्च गरेर अर्को चुनाव गर्नुको कुनै अर्थ छैन, त्यो गर्नु पनि हुन्न।
टाइम छ, कता कता मध्यावधि हुन्छ पनि भन्नुभएको छ फेरि ओलीजीले, चुनाव फेरि खर्च गरेर
र हाम्रो पार्टी अध्यक्षले, मेरो पार्टी अध्यक्षले त्यो ढङ्ग त्यो कोणबाट छैन, होइन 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 होइन, तपाईँको चाहिँ त्यस्तातर्फ हामी छैनौँ अहिले, त्योतर्फ जानु पनि हुँदैन।
थोरै सङ्केत चाहिँ नि हामी अलर्ट चाहिँ हुनुपर्छ भन्नुभएको छ नि हो।
मुलुकलाई यो अरबौँ रुपियाँको फेरि अर्को नोक्सानी, अर्को खेतीतर्फ हामी लाग्नै हुँदैन। यद्यपि तपाईँको चाहिँ अहिलेको सरकारले सञ्चालन गर्न सकेन, मध्यावधितर्फ होइन, एमाले विकल्पमा छ नि त, हामी चलाउँछौँ, तिमीहरूले चलाउन सक्दैन, ठिक छ, ठाउँ खाली गरिदेऊ, हामी चलाउँछौँ, राम्रै ढङ्गले चलाउँछौँ।
जनतासँग जोड्ने मात्रै प्रक्रिया हो यो, खास त्यति ठुलो।
हाम्रो चाहिँ जनतालाई एक खालको नेपाल बन्छ है र हामी यो चिजहरू हामी अगाडि बढाउँदैछौँ भन्ने कुराको चाहिँ एउटा सङ्केत र हिजो गरेका कुराको पनि अलिकति जानकारी दिने उद्देश्य नै हो हाम्रो, र जनतासँग जोडिने कुरा मात्रै हो।
अन्तिममा एउटा मात्रै, तपाईँ पनि यतै हुनुहुँदो रहेछ, अभियानमा जानुभएको रहेछ। भीमरावजीले गुनासो गर्नुभयो नि, मलाई त बोलाउँदै बोलाएनन्, म कहाँ जानु भन्नुभएको छ।
होइन अभियान होइन अभियान त अब त्यत्रो अभियान चलिरहेछ, पार्टीका नेताहरू हुन्, अब त्यहाँ पुग्नलाई जस्तो म यताकै तयारीमा छु होइन।
अन्तिम सटिकमा बताइदिनुहोस्, नेताहरूलाई जानकारी नदिकन अगाडि बढ्यो,
अब बागमती प्रदेशमा लगभग हामी 22 गते बेलुकादेखि प्रवेश हुन्छ। अब त्यसैले तपाईँको चाहिँ हामी यो प्रदेशभित्रको तयारीमा त्यस्तो होइन होइन होइन, जाँदा त जस्तो बोलाउनु नबोलाउनेको त उहाँ पुग्दाखेरि त्यत्रो अभियान छ, पार्टीले निर्णय गरेको अभियान हो, पार्टीको नेता हो, उहाँ पुग्दालाई तिमी किन आयो कसैले भन्नेवाला थिएन नि त।
म त तपाईँलाई पनि बोलाएनछन् कि भने, भीमरावजीले त्यसो भन्नु, मलाई पनि बोलाएनन् भन्नु, सरसल्लाह गरेनन् नि त।
त्यसो भएको हुनाले तपाईँको चाहिँ त्यो अभियानमा जोडिनको लागि, जानको लागि हामी सबैलाई ओपन थियो, कतिपयले परिस्थिति मिलाए जानुभयो, कतिपय मिलाउनु सक्नु भएन, जानु भएको छैन र उहाँले बिबिचमा मिसिनु भएको छ।
उहाँले गुनासो गर्नुभयो भएर तपाईँको पनि त्यस्तै हो कि परिस्थिति भनेर
त्यसैले होइन होइन, सबैको त्यही हो, यो ओपन आह्वान हो, ओपन थियो होइन, परिस्थिति मिलाएर जान सक्ने जति सबैजना जान सक्नुहुन्थ्यो। या कसैलाई तिमी चाहिँ आऊ, तिमी चाहिँ नआऊ, त्यस्तो स्थिति छैन। त्यसो भएको कारणले उहाँले पनि त्यो उसमा जोडिँदाखेरि जोडिन भएको भए त्यसले राम्रै सन्देश जान्थ्यो, उहाँले पनि राम्रै हुन्थ्यो होला।
गुनासो गर्नुभयो उहाँले, मलाई त बोलाएनन्, म त यतै छु भन्दै हुनुहुन्थ्यो हामीसँग। गुनासो गर्नु नपर्ने हो त्यसो भए,
अब पर्दैन, त्यो गुनासो गर्नै पर्दैन। हामी फेरि बिबिचमा मिसिन्छ, बिबिचमा जोडिँदा पनि हुन्छ। जस्तो ती झुलाघाटबाटै प्रवेश गर्ने ठाउँमा नजोडिएको कारणले जोडिनु, बागमतीमा आए पछाडि बागमतीबाट पूर्व उहाँ तपाईँको चाहिँ चुवा भन्ने ठाउँ पुग्दा भइहाल्छ, केही फरक परेन।
अगाडि बढे पनि हुन्छ। ठिक छ, आजको लागि समय सकियो, तपाईँको विचारको लागि धन्यवाद।
हजुर नमस्ते।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सकियो, आगे दिनुहोस्, नमस्कार।